Hello friends, welcome back to my vlog. आजको भ्लगमा स्वागत छ हजुरहरूलाई। हिजो चाहिँ प्रोफेसनल भएको थिएन भ्लग। अब हिजोको story telling, my story telling is weak on camera, on video, but I can write more far better than when I speak, हैन। अब जसरी बोल्छु म, यो चाहिँ एकदमै कन्फिडेन्ट छैन, प्रोफेसनल छैन, because एक दिन हुनेछ पर्फर्म। अब बिस्तारै बेटर भइरहेछ कन्टेन्ट क्रिएसनको कारणले। सो आज चाहिँ कुरा गरौँ मेरो भ्लगिङ। हामी चाहिँ हिजोको भ्लगमा चाहिँ पुगेका थियौँ हाम्रो सेकेन्ड च्यानल, जुन योभन्दा पहिलेको च्यानल थियो भ्लगिङ च्यानल। अनि मैले भ्लगिङ च्यानल गरेर घरतिर यस्तै भ्लगहरू बनाउँदै अपलोड गर्दै गर्थेँ। अनि इन्टरनेटको धेरै धेरै प्रब्लम थियो, सो त्यही कारणले अपलोड पनि हुँदैन थियो। अनि केही कारणले अब काम गरौँ भनेर, खाली बस्नुभन्दा काम गरौँ भनेर बुवासँग, my father, my ड्याडीसँग चाहिँ म इन्डिया बेङ्गलुरुतिर गएँ। अनि त्यहाँ गएर दुई महिना काम गरेँ मैले। अनि भ्लग बनाउनलाई चाहिँ टाइम नै नमिल्ने, सो एडिट गर्नलाई, अपलोड गर्नलाई अब टाइम नै नमिल्ने, धेरै काम भएर, सो त्यही कारणले अब त्यो च्यानल पनि डिलिट गरेँ। अनि 2 महिना काम गरिसकेपछि काठमाडौँ छिरेँ म चाहिँ। काठमाडौँबाट चाहिँ अब अलिकति काम गर्छु भनेर 1-2 दिन ट्राई गरेको, एकदमै हार्ड नसकिने भएर सो म चाहिँ घर फर्केँ। अब चाहिँ फुल्ली कन्टेन्ट क्रिएसनमा आएको छु। सो अब मैले चाहिँ अब भ्लगिङ च्यानल नै सुरु किन गरेँ भन्दाखेरि यो पहिले पनि गरेको थिएँ एउटा त, अनि दोस्रो कुरा चाहिँ अब म चाहिँ मेन चाहिँ music student, music artist. So म्युजिकहरू बनाउँदाखेरि अनि भिडियो सुट गर्दाखेरि त्यसको बिहाइन्ड the सिन्सहरू भ्लगमा हाल्न ठिक हुन्छ। र अनि भ्लग पनि अब घुम्न जान, travel, I like travel, so travelling पनि फेभरेट हुनाले मैले भ्लगिङलाई चुनेको हो। सो यो च्यानलमा चाहिँ 30 सब्सक्राइबर्सहरू पुरा भइसकेका छन्, त्यसको लागि धेरै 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 धन्यवाद। मैले सोचेको पनि थिएन कि 2 महिनामै 30 सब्सक्राइबर पुरा हुन्छ भनेर। अब यो चाहिँ एकदमै ठुलो अचिभमेन्ट चाहिँ होइन, त्यही पनि एउटा डिसेन्ट राम्रै अचिभमेन्ट हो मेरो लागि चाहिँ। अब 30 सब्सक्राइबर्स भनेको कम होइन। अब भ्युज त कम कमै आउँछ, 10-15 10-15, त्यही पनि अब एक दिन आउनेछ। सो आजसम्मको यस्तै थियो यो चाहिँ मेरो भ्लगिङ चाहिँ च्यानलहरूको कुराहरू। अब कुरा गरौँ म्युजिकको। म्युजिकको कुरा गर्नुपर्दा सरी, it's my bad. अब यो मोबाइल चाहिँ यो माइकसित कनेक्टेड छ, वायरलेस छैन, वायरबाट कनेक्टेड छ। यसो बोल्दाखेरि चाहिँ अब यसो वायर यता यसरी फोन चाहिँ खसेछ। सो हामी कुरा गर्दै थियौँ म्युजिकको। अनि म्युजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म चाहिँ अब धेरै कुराहरू सिक्दैछु। I'm not a professional, अब प्रोफेसनल म्युजिक आर्टिस्ट होइन, धेरै कुराहरू सिक्दैछु। अब राइटिङ मेरो बेटर नै छ, बट बिटमा पर्फर्म गर्नलाई चाहिँ अलि गाह्रो गाह्रो नै हुन्छ। सो I'm just learning, अहिले चाहिँ सिकिरहेको छु म। सो मेरो सङ हजुरहरूले सुन्नु भएको छ होला यो मेरो युट्युब च्यानलमा। त्यो चाहिँ अब ब्रदरसँग अलि वान डे प्रोजेक्ट एक दिनमा बनाएका थियौँ हामीले। सो अब फ्युचरमा चाहिँ मैले चाहिँ अब म्युजिक त म छोड्दिनँ, because music plus travel plus cooking is my favourite, so I can't live होइन। कुनै अब फ्युचरमा केही अरू काम गरिरहेको भए पनि म्युजिक त छोड्दै छोड्दैन, मैले म्युजिक चाहिँ बनाइरहन्छु। सो अब फ्युचरमा चाहिँ मैले प्लान गरेको छु एउटा एल्बम गीताञ्जली च्याप्टर 1, उसको चाहिँ 3टा च्याप्टरमा त्यसलाई बनाउने र त्यसलाई चाहिँ सिनेमेटिक रूपमा म्युजिक भिडियोसहित पुरा स्टोरी टेलिङ बनाउने सोचिरहेको छु। सो मेरो राइटिङ पनि ठिक ठिकै छ, स्क्रिन प्ले मैले सिकेको छु, सो मलाई धेरै दुःख हुन्न त्यसमा चाहिँ। अब त्यसरी प्लान छ फ्युचरको चाहिँ। अब मैले चाहिँ यसको थर्ड पार्ट पनि बनाउने सोचिरहेको थिएँ, बट अब त्यति पुरै स्टोरीहरू चाहिँ छैन मैले भन्न लायक। अब यसको तेस्रो पार्ट बनाउनु भन्दा चाहिँ म चाहिँ सोचिरहेको छु कि यसलाई तेस्रो पार्टमा नबनाई अब नयाँ सिरिज सुरु गरौँ, दुई तिन तिन चार पार्टको, जसमा चाहिँ म म्युजिक रिलेटेड कुराहरू सिक्ने कोसिस गर्छु र नर्मल भ्लग पनि भइरहन्छ। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा।